रगत चाहिँ भुइँमा यति थुप्रिरहेको, घाँटी काटेर।
रगत चाहिँ ए घाँटी रेटेर।
हजुर,
हत्यारालाई प्रत्यक्ष रूपमा देख्नु पनि भएको रहेछ। त्यसपछि तपाईँ भित्रै सरासरी छिर्नुभयो आमा भएकोतिर
छिरेर अनि आमा भने, आमा बोल्नु भएन होइन, के भएको आमा भने, यसो गरेर के भएको आमा भने, आमा बोल्नु भएन।
भएको थियो,
त्यो मान्छे थाहा छैन कतातिर, इन्डियाको कि कताको रे भन्छन् अहिले।
मधेसीहरू भन्छ होइन।
हजुर हजुर,
आज हामी विशेष गरेर नारायण नगरपालिका वडा नम्बर 7 मा आइपुगेका छौँ, जहाँ 60 वर्षीय सावित्री भट्टराई एकजना आमाको, एकजना नेपाली आमाको हत्या गरिएको छ। विभत्स हत्या भएको छ। उहाँको हत्या एकदमै रहस्यमय बनेको छ। हुन त हत्यारा पत्ता लागिसकेको छ भन्ने कुरा पनि यदाकदा आइरहेको छ, तर यसको वास्तविकता के हो? उहाँको जुन ठाउँमा, जुन घरमा हत्या गरिएको थियो हिजो मात्रै, हिजो असार 15 गते, आज त्यही ठाउँमा हामी आइपुगेका छौँ। म सर्वप्रथम उहाँको रहस्यमय घटना कसरी घट्यो जसको निम्ति म बुझ्नको निम्ति पूजा राई हामी माझ हुनुहुन्छ। उहाँको छिमेकी म पूजा राई दिदीलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यसलाई हार्दिक स्वागत छ दिदी।
धन्यवाद।
हजुरको घर चाहिँ यही पर भन्नुभयो, कहाँनिर हजुर?
हजुर, यहीँ पछाडि।
ए, यहाँको 60 वर्षीय आमा सावित्रा भट्टराई पहिल्यैदेखि चिन्नुहुन्छ हजुरले?
पहिलादेखि होइन, उहाँहरू आउनुभएको यो 2-4 महिना भयो, हल्कै घर बनाउनु थालेको चाहिँ, त्यहाँदेखि आमालाई देख्या, तर बस्दै आउनुभएको चाहिँ 1 महिना पुरा भयो।
ए, एक महिना पुरा भयो, एक महिनादेखि चिनजान छ तपाईँको।
हजुर,
जस्तो उहाँको चाहिँ हत्या कसरी भयो भन्ने जुन तपाईँहरूलाई त तपाईँहरूको छिमेकी पनि हुनुहुन्छ होइन, कसरी भयो भन्ने कुरा चाहिँ अलिकति प्रसङ्ग जोडिदिनुहोस् न।
यो घटना चाहिँ कसरी भयो भने सुरुमा 9 बजी त्यो मान्छेहरू यहाँ आइसकेको थियो, घरमा छिरेको थियो होइन। अनि 9 बजी म अब त्यो हत्यारा, हजुर, अनि त्यो 3 जना थिए होइन।
त्यो मान्छेहरू भन्नाले हत्याराहरू।
अनि त्यो 3 जना म त्यहाँ मेरो बारीमा तरकारी टिप्न आएको थिएँ। त्यहाँ आउँदाखेरि आमाले त किन आइस यहाँ, किन आइस त, तेरो आउने यहाँ कसले तँलाई यहाँ आउनु भन्यो, तँ के भनेर यहाँ आइस भनेर, तैँले गर्दाखेरि मैले कति दुःख पाएँ, मैले कति कष्ट पाएँ भनेर मम्मीले कुचोले हिर्काइरहेको देखेँ के।
ए
3 कुचो हिर्काउनु भयो, अनि रिसाएको जस्तै गरेर हिर्काउनु भयो। अनि को रहेछ भनेर मैले उसै उठेर हेरेँ। अनि हेर्दाखेरि त्यो आमाले पिटेपछि त्यो मान्छेले चाहिँ आमाको हातमा च्याप्प पक्रेर त्यो हेलमेट लाउनेले, त्यो हेलमेट लाउने नै आमाले पिटेको, त्यसलाई पिट्दा आमाको हात च्याप्प पक्रेर मेरो पैसा ले न त भन्यो, त्यसले त्यसै भनेर सुने होइन।
ए
अनि त्यो भनेर सुन्दाखेरि अनि
भनेपछि त्यो मान्छेको आमाले पैसा चलाइदिनु भएको थियो कि क्या हो?
होइन आमाको चाहिँ चलाइदिएको रहेछ उल्टो।
ए, आमाको चाहिँ उल्टो चलाइदिनु भएको थियो।
त्यसले चाहिँ आमालाई मेरो पैसा दिएन त भनेर हातमा पक्रेको देख्यौँ के। देखेपछि अनि आमा खराखरी भित्र पस्नुभयो। अनि मैले उताबाट त्यसरी हातमा आमालाई पक्रेपछि ओइ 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 भनेर कराएँ के, दुईचोटि ओइ ओइ गरेँ। त्यो भन्दाखेरि आमाले सुन्नु भएन। अनि त्यो मान्छेहरू भित्र पस्यो दुईजना, एकजना चाहिँ त्यो तीमध्येमा एकजना चाहिँ बाहिर निक्ल्यो 3 जनामा। अनि एउटा चाहिँ बाहिर निक्लेर अलिक उता उता गयो, अलिक उता गयो। मैले घरबाट हेरिरहेको छु। अनि त्यो किन कता गएको, त्यो बाहिर निक्लिने चाहिँ होइन होइन हाम्रै मान्छे हो, हामी आफ्नै घरको मान्छे भनौँ। अनि त्यो भनेपछि चिनेको मान्छे होइन, अनि भाइ पनि छैन बहिनी पनि छैन, यो मान्छे आफ्नो मान्छे भन्दा किन पस्यो भन्ने मलाई शङ्का चाहिँ लाग्यो होइन। फेरि आमाले तैँले गर्दाखेरि मैले दुःख पाएँ भन्दा पिट्नु भयो। अनि पिटेपछि अलिकति कन्फ्युज भयो के,
त्यो मान्छे चाहिँ कहाँको रहेछ दिदीले थाहा पाउनु भएको थियो?
त्यो मान्छे थाहा छैन कतातिर, इन्डियाको कि कताको रे भन्छन् अहिले।
मधेसीहरू भन्छ होइन।
हजुर हजुर,
भनेपछि त्यो मान्छेहरू चाहिँ के को व्यापारिकको सिलसिलामा यहाँ आइपुग्नु भएको थियो कि कसरी आइपुग्नु भएको थियो?
त्यो अहिले मैले बुझेअनुसार अहिले सबै कुरा हल्का थाहा भएपछि चाहिँ तिनीहरू चाहिँ उहाँको छोरीहरूसँग चाहिँ गार्मेन्टमा काम गर्थ्यो रे। पहिला त मलाई थाहा थिएन, अहिले अहिले मैले सुनेको होइन। अनि गार्मेन्टमा काम गर्थ्यो अरे। अनि योभन्दा अगाडि धेरै अगाडि आमाले चाहिँ 1 लाख पैसा त्यसलाई सापट दिएको रे। अनि विदेश जान्छु भनेर लग्यो अरे। अनि विदेश नगई कति महिना फर्क्यो अरे त्यो है। त्यस्तो त्यस्तो कुरा मैले सुनेँ अहिले पछि होइन। अनि त्यसरी फर्केपछि अनि त्यो कता आमाहरूसँग कन्ट्याक्टै नभएर कता कता थिए रहेछ। अनि भर्खर आएको रहेछ। अनि त्यो आमा रिसाउनु भएको रहेछ, अहिले त्यस्तो बुझेँ मैले।
ए, भनेपछि पैसाको लेनदेनको केसमा उहाँको मृत्यु नै भयो भन्दा फरक पर्दैन।
हजुर, पैसाकै कारणले उहाँको ज्यान लियो।
जस्तो पैसा त चलाउन त एकजना हुनुहुन्थ्यो होला, उहाँले चाहिँ आफ्नै साथीहरूलाई बोलाएर एउटा हत्या नै गर्ने हिसाबले आउनुभएको जस्तो देखिन्छ होइन?
हजुर, उनीहरूले एउटा योजना बनाएर आएको रहेछ होइन। अनि अब त्यो योजना चाहिँ एउटा प्लान नै गरेर आएको रहेछ तिनीहरूले होइन। अनि अब एउटा बाहिर बस्ने, हामी दुईजना भित्र जाने भन्ने रहेछ क्यार होइन। अहिले पो यसो विचार भयो नि त हामीलाई भन्दा नि अब मैले त्यस्तो महसुस भयो है मलाई। अनि अब पहिला मैले देखेँ, अनि देखेर पनि फेरि आमालाई बोलाउँदा आमाले सुन्नु भएन। तिनीहरू चाहिँ भित्रै थियो, एकजना चाहिँ ठिक्क पोजिसनमा यो ढोकाबाट छिरेर पनि यता यो चाहिँ सिटिङ रुम हो। अनि बाबु सिटिङ रुममा टिभी हेरेर हेरेर बसेको रहेछ, आमा चाहिँ किचनमा रहेछ। अनि त्यो चाहिँ न आमातिर जानुलाई न बच्चालाई के गर्नु, ठ्याक्कै पोजिसनमा खुट्टा यस्तो गरेर बसेको रहेछ। त्यसको हातहरू हेरिनँ होइन, खुट्टा चाहिँ यस्तो गरेर ठ्याक्कै यो ढोकाबाट ठ्याक्कै उताको ढोकामा जानलाई न बच्चालाई के गर्न तन्केको रहेछ, तन्नक्क तन्केर बसेर खुट्टा फारेर अनि जुत्तैसँग रहेछ। अनि मैले भने त्यो जुत्ता चाहिँ किन, जुत्ता चाहिँ किन बाहिर खोल्नु न, तपाईँहरू किन आएको, किन आएको यसो भने। त्यो भन्दा होइन होइन यो हाम्रै घर हो भन्यो।
ए
अनि अब बाहिर त्यो बाहिर बस्ने मान्छेलाई चाहिँ उसले हेर मान्छे भनेको रहेछ क्यार क्या कुरा बुझ्दा अहिले पो थाहा भयो नि त। अनि मान्छे पसो भनेछ उताबाट फोन गरेर। अनि एउटाले चाहिँ फोन उठाएर त्यही आमालाई मार्ने मान्छे अथवा आमाले पिटेकै मान्छे चाहिँ फोन यसो गरेर यता फर्किँदै थियो। म यो ढोका खोलेर पस्दाखेरि त्यो मान्छे चाहिँ ठ्याक्कै यता फर्किएको थियो। अनि यहाँ आइपुगेँ, आइपुगेपछि अनि आमा चाहिँ उता हुनुहुँदो रहेछ।
तपाईँ त्यतिखेर आइपुग्नु भएको थियो?
अनि ला बाबु पनि रहेछ त भन्यो, बेटा भने सानो छोरालाई, ऊ चाहिँ टिभी हेरेर बसेको रहेछ। अनि आमा चाहिँ किचनमा।
कति वर्षको छोरा चाहिँ? सानो छोरा, 4 वर्ष नाति।
4 वर्ष छ नाति। हजुर। अनि
उहाँको छोरा बुहारी चाहिँ कता हुनुहुन्छ?
हुनुहुन्न, होइन छैनन्, छोरा छैन,
कता बाहिर विदेशतिर? छोरा के बिति जानुभयो?
होइन होइन छोरा नै भएको होला, छोरा छैन।
ए छोरा हुनुहुन्न, उहाँको छोरी ज्वाइँको चाहिँ नाति।
ज्वाइँ छोरी कोमा हुनुहुन्थ्यो। हजुर, छोरी कान्छी छोरीको छोरा,
छोरी ज्वाइँ चाहिँ कता हुनुहुन्छ?
छोरा पनि यहीँ बस्नुहुन्थ्यो। अझै ज्वाइँ पनि छोरी नि यहीँ बस्नुहुन्थ्यो। दिदीकोमा जानुभएको थियो अस्तिको दिन, छोरी साँझमा गएको मैले देखेको। अनि ज्वाइँ चाहिँ उता एयरपोर्टमा अफिस छ, अफिस जानुभएको थियो।
ए भनेपछि यो घर चाहिँ ज्वाइँको?
ज्वाइँ छोरीको आमाको पनि हो, संयुक्तमै हो।
ए संयुक्तमा भनेपछि।
म त्यो 11 बजीतिर निक्लेँ नि, अनि निक्लिँदाखेरि आमा चाहिँ यता बस्नु भएको रहेछ। मैले ए बाहिरबाट आमा भनेर बोलाएँ, है भन्नुभयो। अनि अघिको मान्छे को हौ भने, अनि आमाको छेउमा उतापट्टि भित्रै नपसी उताबाट बोलाएँ, आमा उता यो रुममा सोनामाको रुममा रहेछ, उता फर्केर बसिरहेको। अनि आमा अनि को हो त्यो अघिको मान्छे भने, त्यो भन्दा को हुनु, मेरो 1 लाख पैसा चलाएको थियो, त्यो 1 लाख पैसा त्यसले चलाएको थियो, त्यो दिएन, अनि अहिले पठाइदिएको छ अरे त्यसको कसले, अनि लिन गएको छ, त्यही भएर तिनीहरूले हेरिरहेको भन्नुभयो। झ्यालबाट यस्तो अब उसो उताको झ्यालबाटै हेरिरहनु भएको थियो। अनि खासै मेरो कुरा नसोधे नि हुन्थ्यो जस्तो गरेर अलिक अप्ठ्यारो महसुस गरे जस्तो लाग्यो आमालाई। अनि म त्यतिकै हिँडेँ। अनि हिँड्दाखेरि अनि मेरो अब मलाई नि हतारै थियो के, अनि तर मनमा मलाई कता कता अप्ठ्यारो महसुस भइरहेको थियो, आज भाइ पनि छैन बहिनी पनि छैन, आमा एक्लै हुँदा यिनीहरू किन आएको होला भने। अनि फेरि त्यहाँ जाँदाखेरि त्यो बाहिर उसले साइडमा राखेको मान्छे त त्यतै रहेछ। अनि त्यो मान्छे चाहिँ फेरि मलाई देखेपछि यता लाग्यो। अनि त्यो अर्धा नि लुगा लगाएको छ त्यसले होइन, होचो होचो छ, कपाल चाहिँ जिङ्ग्रिङ्ग पालेछ यस्तो गरेछ। अनि यता लाग्यो, अनि यता लाग्दा त्यो दुईजना फेरि यतापट्टि रहेछ। अब त्यसले मलाई हेरिरहेको रहेछ क्यार, त्यो आइमा फेरि नै आउँछ कि भनेर हेरेको रहेछ क्यार, अहिले थाहा हुँदा।
अघि पनि भित्र जुत्तैसँग पस्नु भएको थियो होइन?
अनि त्यो मान्छेले हेरिरहेको रहेछ। अनि म यता लागेँ, अनि मेरो अफिस यता थियो, यता जाँदाखेरि त्यो तिनजना फेरि यता लाग्यो। म मेरो छोरा आइपुग्यो। अनि मलाई मम्मी तपाईँ मलाई नपछाइ त जा भने, मेरो गाडी यहाँ आउँछ बच्चाको गाडी, अनि म उता जानुपर्छ, फेरि गाडी उतै बच्चाको स्कुलको, अनि लिएर जाउँ कि भन्ठाने फेरि होस् भने। अनि बाबु म भएकोतिर दौडेर आयो। अनि यसरी किन आएको जा भन्दाखेरि तिनीहरूलाई देखेँ, फेरि झस्सै देखेँ। अनि देख्दाखेरि त्यो हेलमेट फुकाएर त्यसको यस्तो तक्लु देखाएर त्यो ओह्रालो लाग्दै तिनै भाइ ओह्रालो लाग्दै थियो होइन। अनि त्यति गऱ्यो। त्यस पछाडि त म फर्केर हेर्दै गएँ, आमाले चाहिँ मलाई नहेरौँ त्यो अलिक यस्तो गरेर आमाले हेर्नुभयो कि झ्यालबाट, अनि अलिक असजिलो जस्तो गरे जस्तो लाग्यो। अनि म त फेरि मनमा त्यस्तै अनौठो कुरा सोच्दै गएँ। तिनीहरू यता आउँदै थियो, यो भित्र पसेको देखिनँ, आउँदै गरेको देखेँ, म खरखरी गइहालेँ।
ए भनेपछि प्रत्यक्ष रूपमा सुरुमा चाहिँ तपाईँले त्यो मान्छेको फेस चाहिँ देख्नुभयो होइन? सुरुमा अघि 9:30 बजीतिर चाहिँ।
त्यो फोन गर्दै गर्ने फेस हेरिनँ, खुट्टा चाहिँ हेरेँ, म यसो निहुरेर निहुरेर भित्र पसेँ। अनि भरे उताबाट ओह्रालो झर्दै गएँ, त्यो मान्छेको फेस हेरेँ, टलक्क टल्केको यस्तो कपाल गराएको थियो, अनि काले काले थियो।
काले काले जस्तो दिउँसो 11:30 बजीतिर घटना भन्नुभयो यहाँले होइन?
11 बजी, ठिक 11 बजी म निक्लेको, घटना चाहिँ त्यतिखेरै घट्यो होला।
लगभग 11:30 12 बजेकै भनौँ न होइन?
12 बजेको थिएन, त्योभन्दा अगाडि नै हो, 11 बजीको भित्रै
भनेपछि जे भने पनि मध्य दिनमा चाहिँ यो घटना घटेको हो होइन?
दिनमा। हजुर हजुर हजुर।
वास्तवमा यो हिसाबले हेर्दाखेरि मध्य दिनमा घटना त घट्यो, तपाईँले थाहा चाहिँ कतिखेर पाउनुभयो त्यस पछाडि फेरि?
त्यो पछाडि त म उता गइहालेँ। उहाँको भदैनी आएको रहेछ, अनि भदैनीलाई डाकेको रहेछ, आइज नानी आज खाना खा। मैले अहिले उनीहरूको आफन्तबाट कुरा सुन्दा चाहिँ त्यो उसको भदैनीले 1 लाख पैसा चाहिएको थियो अरे, अनि अब यहाँ पैसा थाहा राखेको थाहा पाएर त्यो मान्छेहरू आएको रहेछ है, कुरा बुझ्दा त्यो मार्नेहरू पनि होइन। अनि त्यो बहिनी आउनुभन्दा अगाडि तिनीहरूले पैसा झिकिसकेछ, अहिले मैले यसो थाहा पाउँदा होइन। अनि त्यो नानी आएर यता छिमेकीलाई सोध्नु भयो अरे, मेरो फुपू कता जानुभएछ मेरो दिदी भन्दै सोध्यो अरे होइन। खोइ थाहा भएन, त्यतै होला, टाढा जाँदैन थियो बुढी, ढोका नलाई त भन्यो अरे छिमेकीहरूले है। म थिइनँ है, ढोका खुलै थियो अरे।
ढोका चाहिँ खुल्लै छ।
अनि आमाकोमा चाहिँ छेसिनी लगाइरहेको थियो अरे, छेसिनी लगाइरहेको थियो अरे।
ए बाहिरबाट।
अनि त्यो नानीले भन्यो अरे कता जानुभएछ, अब आमाको चाहिँ कोठा अलिक शीतल छ, त्यहीँ गएर बस्छु, घाम बढी भयो भनेर आमाको छेसिनी खोलेर हेर्दा त आमा त लडिरहेको है।
ए
अनि लडिरहेको, अनि पोलाहरूको भाउजूले डाकेछ, डाकेर यसो हेर्दा त आमाको त्यो पोलाहरूको भाउजूले सट्टै त्यो आमाको त्यो ओढ्ने झिकेर यसो हेर्दाखेरि त आमा त रगत पक्ष उत्तानी परिरहेको देख्दाखेरि भाउजूले आमा भनेर पोलार भाउजू चिच्याएर निक्लिनु भयो अरे। त्यो भए सबैजना यताउता बोलाए। अनि बोलाएपछि सबैजना फोन सोन भयो, कता कता छोरा अथवा के के भयो। अनि उहाँहरू आइसक्नु भएको रहेछ। अनि म फर्केँ, उल्टी होइन, रगत चाहिँ भुइँमा यति थुप्रिरहेको, घाँटी काटेर।
भनेपछि रगत चाहिँ उल्टे गरिराख्नु भएको उहाँले देख्नु रगत चाहिँ ए घाँटी रेटेर हत्यारालाई प्रत्यक्ष रूपमा देख्नु पनि भएको रहेछ।
हजुर
त्यसपछि तपाईँ भित्रै सरासरी छिर्नुभयो आमा भएकोतिर?
छिरेँ, छिरेर अनि आमा भने, आमा बोल्नु भएन होइन। के भएको आमा भने, यसो गरेर के भएको आमा भने, आमा बोल्नु भएन। त्यो मान्छेले केही होइन केही होइन, यो हाम्रो घर हो, त्यही भएर यहाँ हामी घर आएको जस्तो कुरा गर्यो होइन।
ए
अनि जुत्ता चाहिँ बाहिर खोल्नु नि, किन जुत्तासँग भित्र त्यसै भने होइन, खुट्टाले यस्तो गरेँ भने, ए सरी भने एउटाले चाहिँ होइन हाम्रै घर हो, केही हुँदैन भन्नु।
तपाईँले?
त्यो आमालाई नै त्यसले चाहिँ मार्ने मान्छे चाहिँ रहेछ क्या त्यो।
ए भनेपछि तपाईँ भित्र छिरिसके पछाडि आमालाई तपाईँले सोध्नुभयो होइन, उठाउनुभयो, उठ्नु भएन त्यसपछि?
होइन होइन, उठेको सुतेको होइन कि, आमा चाहिँ किचनमा हुनुहुँदो रहेछ फर्स्टको कुरा। अनि त्यसले पिटेपछि भित्र पसेपछि म फेरि मन मानेन र आएको के आमालाई यिनीहरूले के पो गर्छ कि भनेर आएको।
ए
आउँदाखेरि एकजना उता गयो, दुईजना चाहिँ भित्र पस्यो। अनि एउटा चाहिँ ठ्याक्कै पोजिसनमा खुट्टा ढोकाबाट उता भित्र पस्नु लागेको, खै गरेर ठ्याक्कै यस्तो खुट्टा तन्काएर बसेको रहेछ जुत्तैसँग। म भित्र पस्दा जुत्ता चाहिँ किन नि, जुत्तासँग चाहिँ किन आएको तपाईँहरू को हो भने, त्यसो भन्दाखेरि होइन हाम्रै घर हामी यसरी आएको भनौँ। अनि आमा बोल्नु भएन, आमालाई त अब के भएको थियो कुनै, अब त्यसलाई कुटेकोले भए रिसले बोल्नु भएन अथवा आमाको मनमा के भयो, अब मैले पिटेँ यसरी यो आइ भन्ने पो सोच भयो कि होइन, त्यो मैले केही भन्नै सकिनँ। अनि फर्किन यसो भयो, यो छोरालाई कतिखेर लाने भन्नुभयो ऊ आमाले।
त्यसपछि तपाईँ चाहिँ फर्किनु फेरि तपाईँको बसाइतिर
अनि लाने बेला भयो, आमा किन नलगेको बच्चालाई स्कुल पठाउने बेला भयो भने, ए आइज बाबु स्कुल लान्छु, ए ढिलो भइसकेको छ भन्नुभयो आमाले। अनि हजुर 8:45 चाहिँ भएको थियो होला।
9:30 बजीतिर।
अनि त्यो भयो। अनि त्यो भएपछि म अब आफन्त भयो नि के डिस्टर्ब गर्नु है, अब कोही होला भन्ठाने निक्लेर फेरि घर गएँ। अनि घर गएँ, घर गइसकेपछि अब खानासाना बनाएँ, खाइयो। अनि मेरो अफिसबाट फोन आयो,